दर्शकवृन्द, के पत्याउनुहुन्छ? यो हिमाली चोक हो, चारैपट्टि बाटो पिच रोड भएको छेउमा तपाईँले जग्गा 1,20,000मा आयो। बिल्कुलै नयाँ प्लटिङ र कोलोलिङ, फ्युचर कोलोलिङ हो, जहाँ चाहिँ त्यो पिच रोड बन्ने हो। नमस्ते, म देवेन्द्र लिम्बू। यो हिमाली चोक चारैतिरबाट माथि एसिया हाइवे मार्ग चाहिँ बाट चाहिँ यो चारैतिर पिच रोडबाट यहाँदेखि छिर्नुपर्ने हो जग्गा, यहाँ तलतिरदेखि छिर्नुपर्ने हो। यहाँ 11 बिघामा भएको हो। उहाँ चाहिँ यहाँको छिमेकी हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ आउनुहोस् सुन्नुहोस्। नमस्ते हजुर, हजुरको नाम के हो?
नमस्ते नमस्ते हजुर। मेरो लालबहादुर लिम्बू।
ए कहाँ हो हजुरको घर?
यहाँ मासतिर, यहाँ यो मासतिर वार्ड नम्बर 2 नै पर्छ।
यहीँ मासतिर हो? ए अनि यहाँ कसरी छ हौ जग्गाहरू तपाईँको? तपाईँ छिमेकी हो?
जग्गाहरू छिमेकी हो। यो बजारको एरियामा, यो हिमाल चोक एरियाभरिमा त 4 लाख थुरले चाहिँ बिक्री चलिराखेको छ। त्यहाँदेखि अलि तल तल भनेको 2,50,000 भन्दैछन् अहिले। अनि त्यहाँदेखि अलि तल जाँदा पनि त त्यस्तै भन्यो, हिजो मैले घुमेको थिएँ। यो यतैतिर पनि त्यस्तै हो, 2,30,000 40,000।
यहाँ हामीले त 1,20,000को धुरकै दिइरहेको छौँ। अब
त्यो त अनि धेरै सस्तो भयो नि त।
आलुको दामै भएछ क्या हो?
आलुको दाम भयो त्यो त सस्तो हो। पैसा भए त म पनि किन्थेँ नि, मेरो जग्गाहरू बिक्यो भने त।
तपाईँको पनि थुप्रै छ त जग्गा यहाँ।
छ, म 2 बिघे छ, 2 बिघा।
कति बिघा छ? आमामा, 2 बिघा थोरै होइन त। अब यहाँ चाहिँ 11 बिघामा भएको हो नि त यो।
हजुर हजुर।
यो चाहिँ हाम्रो याम लामा सर यहाँ हामी सबै मिलेर गरेको हो।
ए
अनि 1,20,000 धुरको भने कति सस्तो आलुको।
धुरको धेरै सस्तो नि, आलुको भाउ नि त्यो।
अब 20 फुटे पिच रोड पनि बनाइदिने, पानी पनि ल्याइदिने होइन, धमाधम काम भइरहेछ, गेट पनि बनाइदिने,
हजुर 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 हजुर। गेट पनि छ, बनाउँदैछ त्यहाँ गेट कम्पाउन्ड।
कम्पनी पनि घेर्ने।
हजुर।
यो फ्युचर कोलोनी हो।
त्यहाँ फिल्म हल पनि बनाउने भन्ने सुनेन हो?
हो, फिल्म हलहरू सरकारीको के त्यो जाँचबेच गर्ने ऊ यहाँ बन्दैछ, त्यो भवनहरू सस्तो भएको छ नि त
फिल्म हल अनि भवनहरू बन्दैछ त्यहाँ, सस्तोमा छ। 3 करोड ए 6 करोड कि कतिमा पो चन्चनमा बन्दैछ नि त्यहाँ, मैले हेरेँ त्यहाँ हिजो।
होइन। त्यो बनाउने भवनहरू 1 अर्ब 25 करोडको योजना भने फ्युचर कोलोनी हो।
भवनहरू ए 1 करोड। बिउको
तपाईँले चाँडैभन्दा चाँडै तपाईँले किन्नुहोस्। उहाँ चाहिँ छिमेकी, यहीँको छिमेकी हो, यहाँ चाहिँ सदाबहार बस्ने छिमेकी उहाँ चाहिँ हुनुहुन्छ भने तपाईँको बाटो यहाँ हेर्नुहोस् है, यो हिमाली चोक हो यो यता पनि बाटो पिच रोड। यो कहाँ कहाँ कुन कुन ठाउँमा जान्छ यो पिच रोडहरू?
यो माथि गयो भने सलकपुर निस्किन्छ, यता गयो भने हरैचा थाना बजारमा निस्किन्छ थानामा।
सुदर रहेछ बजार।
यहाँ तल गयो भने तल बाटो छ, यहाँ तल गयो भने तल बुढीगङ्गा त्यो तल त्यो सेनाहरूको क्याम्पमा निस्किन्छ।
यता नि छ बाटो फेरि।
यहाँ अहिले त छैन।
ए मृगौले, यो सबै मृगौले बजार।
यता गयो मृगोले बजारमा, सबै मृगोले बजार, पर बजार ठुलो बजार ठुलो छ।
यो मृगौले बजार ठुलो छ नि त। अब यसै अब यो जग्गाको बजारै यो मृगौले बजार हो।
मृगोले बजार हो यो,
मेन एसिया हाइवे भनेको नि नजिक रहेछ नि त।
नजिकै छ।
दर्शकवृन्द, तपाईँले यो भिडियो सेयर गर्नुहोस्। तपाईँले यो 1,20,000 धुरको नि तपाईँले नि थोरै थोरै पैसा कमाउने, जो सफारी चलाउने, तपाईँको रिक्सा चलाउने, काम गर्ने होइन, दिनको 1000 मात्रै खाने, विदेशमा 30,000 40,000 मात्रै खानेले पनि यो तपाईँको फ्युचर कोलोनी तपाईँले जग्गा किन्नु सक्नुहुन्छ। तपाईँको मात्रै 10 धुरको एउटा घडेरी हुन्छ, 10 धुरको 1,20,000ले 12 लाख मात्रै पर्यो होइन।
12 लाख पऱ्यो।
तपाईँको 8.5 लाख रुपियाँ तपाईँले दिनुभयो भने हामी लोनमा पनि पास गरिदिन्छौँ। धनी पूर्जा नेपालको मापदण्ड अनुसार तपाईँले अहिले भर्खरै मात्रै दिनुभयो भने, तपाईँले पैसा दिनुभयो भने भर्खरै तपाईँको धनी पूर्जा लाल पूर्जा आउनेछ, यानि कि तपाईँहरूले सुविधा होस् भनेर। यदि अबको मङ्सिरदेखि त्यहाँ पिच हुनेछ, मङ्सिर या पुसभित्र, किनभने ठुलो हो नि त त्यो फ्युचर हो नि त।
ठुलो हो, ठुलो हो। मैले हेरेँ।
अब त्यो 2 किलोमिटरमा 2 करोड त तपाईँको पिच रोड मात्रै लाग्दैछ। यदि यस्तो खालको पिच रोड बन्दैछ, यदि यो खालको पिच रोड बनिसकेपछि तपाईँले त्यतिखेर रुँदा कराउँदा नै 2,50,000को धुरको हुन्छ। यानि कि अहिले तपाईँले किन्नुभयो भने तपाईँको डबल डबल हुन्छ, किन्ने बित्तिकै
डबल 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 बढ्ने रहेछ। किन्ने बित्तिकै डबल हुन्छ त्यहाँ।
डबल हुन्छ। किनभने अब पिच रोड बनिसकेपछि त 1,20,000मा कसले दिन्छ?
दिँदैन नि त्यहाँ।
तर साथी हो, फेरि त्यहाँ अब 2,10,000ले पनि किन्नुभएको छ त्यो ठाउँमा। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ छानी छानी किन्नुभएको हो, त्यो कारणले चाहिँ गुनासो नगर्नुहोस् किन 1,20,000मा बेच्दै हुनुहुन्छ भनेर। यो भिडियो हेर्दै हुनुहुन्छ भने किन त्यहाँ 2,10,000ले पनि किनेको छ त्यही ठाउँमा।
ए
सुरुको गेटकै अब किन्छ भने त नि 2,10,000 त पहिल्यै, योभन्दा पहिल्यै 277वटा थियो नि त जग्गा, अनि 177वटा बिकिसक्यो, अब 100वटा मात्रै बाँकी छ,
पहिला हजुर 277 किता 100। ए सकिएछ नि धेरै।
सकिसकेछ नि, अब त 100वटा मात्रै छ। त्यस कारणले तपाईँ 277वटा घडेरीमा कति मान्छेको बस्ती हुन्छ।
यो भिडियो सेयर गर्नुहोस् त।
ठुलो सहर बन्छ त्यहाँ, ठुलो सहर बन्छ यहाँ, किनभने भविष्यमा पढ्ने नै निश्चित देखियो।
ठुलो सहर भन्छन् भविष्य। जसले पनि धनीले किन्दा पनि 2-3वटा 5वटासम्म किनेछ एकजनाले।
हजुर हजुर
अब किनभने उनीहरूले त 2,50,000मा बेच्ने हो नि त, डबल भएन उहाँलाई फाइदा।
हजुर हजुर डबल डबल भयो नि त।
अनि हो तपाईँले, मैले गरिबलाई जस्तै निम्न स्तरकोले मात्रै होइन, धनीले पनि तपाईँहरूले 4-5वटा पनि किन्न सक्नुहुन्छ, किनभने मान्छेको के अरे बिजनेस पनि हुन्छ नि त।
हुन्छ हुन्छ।
हामी किनिराख्छौँ, पछि चाहिँ यो त बिक्छ नि जहिले पनि,
बिक्छ बिक्छ, जग्गा भनेको कहिले पछि हट्दैन नि,
जग्गा कहिले पछि हट्दैन है।
हट्दैन। किनभने यस्तो भन्यो नि, मेरो एकजना साथीले मलाई के भन्यो भने पहिला कारी किन्ने गधा होइन, अनि सुन किन्ने आधा, जग्गा किन्ने राजा भन्थ्यो नि।
तपाईँको कतिको अनुभव छ जग्गामा?
जग्गा कहिले पनि हट्दैन जग्गा किन्दाखेरि। ए खन्टै बेच्छे खन्टै बेच्छे हुन्छ त।
सत्य कुरो है यो चाहिँ फेरि।
अँ
तितो फेरि सत्य हुन्छ नि त फेरि।
अँ अँ त्यस्तो भने सुनेको छु हो न।
होइन? कति वर्ष पुग्नुभयो बुवा?
म अहिले 75 वर्ष पुगेको छु,
ताप्लेजुङदेखि यहाँ कति भयो बसोबास गरेको?
यहाँ आएको 15 वर्ष लाग्यो।
आमामामा, तपाईँको सबै अनुभव रहेछ त्यसो भने त। जग्गा बेच्ने चाहिँ राजा, सुन किन्ने आधा।
राजा जग्गा किन्ने आधा, कारी किन्ने गधा।
ठिक छ एकदम। लु यहाँ फोन नम्बर छ, तपाईँले फोन गरेर अझै तुरुन्तै फोन गरेर फटाफट चाहिँ नयाँ प्लटिङ तपाईँहरूले फटाफट किन्न सक्नुहुनेछ।